के भन्नु खोजेको?
के गर्छ यिनीहरूले?
अर्का केटीलाई गर्लफ्रेन्डलाई ल्याएर तपाईँ
पागल मान्छे रहेछ।
तिमी के को लागि आएको?
मेरो गर्लफ्रेन्ड ल्याएर बोलाउनु, मेरो गर्लफ्रेन्डलाई ल्याएर तपाईँ यार,
मेरो यहाँ बिजनेस गर्ने मान्छेलाई यत्रो डाइरेक्टर जस्तो मान्छेलाई हात हाल्ने भाइ।
अर्कोलाई हात नलगाऊ होइन, फेरि म तिमीलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ कि।
सुन्नु न, यस्तो
तपाईँ मेरो गर्लफ्रेन्डलाई बोलाएपछि मलाई रिस उठ्दैन तपाईँ।
कसले तँ को हो म चिन्दैन। एक झापड हान्छ थाहा हुन्छ नि। अर्का टिप्पो टिप्पो टाइम लाग्दैन।
यो सामान
यता राम्ररी एउटा लिपस्टिक पाउडर लगाएको चाहिँ सबै गरिदिनु हुन्छ तेरो।
उसले बिर्सिएछ कि अहिले हिजोको दिनमा सँगै हिँडेको खोजिरहेको थिएँ क्या,
के बिर्स्यो? मैले के खान्छु के
तिमीहरू सँगै हिँड्यो भने मेरो तिमीहरू सँगै हिँड्ने, सँगै खायो, सँगै उठे बस्यो भने मेरो अफिस आएको
धेरै दिनदेखि खोजिरहेको थिएँ उसलाई, धेरै दिनदेखि खोजिरहेको थिएँ कि म।
जे भयो भने होइन, जे भयो भने म
तिमीले मेरो
आज मैले यहाँ फेला पारेँ,
कुन तरिकाले कुरा गरेको छु, के गरिरहेको छु भन्दा यति नै सोध खोज्दा हुन्छ नि त।
त्यही त।
एक्कासी त्यस्तो बोलिदिने हो।
आजसम्म खोज्दै हिँडेको छु मैले, आजै मैले यहाँ फेला पारेँ।
हेर, तिमीलाई यो पोजिसन काम गर्नु मन चाहिँ छैन भन त है।
ए सर, मैले कुरामा हाँस उठिसक्यो होइन, यस्तो कुरा नगर्नुहोस् होइन।
है होइन,
म गाउँबाट आएको मान्छे हो, मलाई फिल्म क्षेत्रमा हिँड्नु एकदमै रहर छ होइन।
त्यही भएर तिमीले मलाई भित्र यस्तो यस्तो पागल तिमीले उठाएर भन।
सुन्नु, म मरेर गए पनि म सुन्नुहोस् न दाइ, सर सुन्नु न के तपाईँको मलाई चाहिँ म मरेर गए पनि बाँच्नेहरूले एउटा तस्बिर हेर्नुहोस् भन्ने चाहिँ मेरो एउटा त्यस्तो उयो नगर्नु न होइन।
उठा यस्तो बुझ्नु पर्ने, यस्तो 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 बुझ्नु पर्ने यस्तो कुराहरू।
अब ऊ अबुझ छ भने आफू पनि अबुझ हुनु भएन होइन। अब ठिकै छ, केही छैन।
तपाईँले अनि त्यो यो गर्नु भएन नि, यस्तो यस्तो केटीलाई चाहिँ बोलाउनु भएन नि तपाईँले।
कस्तो अनि कस्तो बोलाउँछ भाइ? के
केटीलाई मलाई के केटालाई बोलाउनु त?
केटाले बोलाउँछ?
केटी त्यस्तो छ भने अब केटा हुनु त
तपाईँ एकान्त ठाउँ एक्लै बोलाउने यस्तो ठाउँमा
यो अफिस हो मेरो, कस्तो
खै।
खै यो कोही छैन त। तपाईँ एक्लै बोलाउनु कारण के हो?
अनि
तपाईँको उद्देश्य के हो?
यो त सरसल्लाह हो, सरसल्लाह।
सरसल्लाह
अब सरसल्लाहमा के पब्लिकमा हुन्छ?
मिटिङ चप्पल चप्पल चप्पल
हुन्छ नि दुई चारजना हिरो हिरोइन
हान्यो सर, चप्पल हान्यो।
चप्पल।
उसलाई हो के?
पागल, यो पागल, यो पागल भएपछि भाइ हान्दिनँ, हान्दिनँ सर, हान्दिनँ, हान्दिनँ।
ओ बहिनी
नमस्ते सर।
नमस्ते, धेरै कुरो पऱ्यो है।
होइन ठिकै छ, केही छैन, अब जाम पनि भएन होइन,
ए म चाहिँ आउँदै थिएँ त्यहाँ दुई चारजना केटीहरूलाई चाहिँ त्यो सुटिङको लागि कुरा गरेको थिएँ, त्यो केटीहरू पनि आउँदैछन् अनि बहिनी पनि आइपुगेछ। ठिकै छ, म टाइम अलिकति दिएको थिएँ, लेट भयो कि आउनुलाई। अनि अरू के छ नानी?
एकदमै ठिक छ सर। अनि हाम्रो सुटिङ भन्नाले के कस्तो सुटिङ भन्नु?
त्यो म्युजिक भिडियोको लागि हो कि एउटा मोडल चाहिएको थियो, अनि बहिनीलाई यसो देखेँ च्याट्टै यसो फेसबुकमा देखेँ, अनि कसरी पत्ता लाग्यो त?
हजुर, पत्ता लागिहाल्छ नि। मलाई पनि एकदमै रहर थियो होइन।
कहिलेदेखि हो?
हजुर, गाउँबाट चाहिँ यहाँसम्म आएर चाहिँ मैले त्यो एउटा केही आफूसँग भएको कलाहरू देखाउँ भनेर चाहिँ एकदमै इन्ट्रेस्ट थियो। तर पनि तपाईँले गराइदिनुहुन्छ नि त्यसमा?
हो, तिमी ठिक टाइममा आएछौ कि अहिले? ठिक टाइममा ठिक समयमा आएछ, योभन्दा अझै पहिल्यै आउनुपर्ने। अनि सुन, अब कपडाहरू अरू केही बोकेको छ छैन?
केही छैन। किन हो सर?
सुटिङमा चाँडै हुन्छ जस्तो होइन, अलि अब यस्तो कपडाहरू त अलि हुँदैन, अलि यसो होइन होइन त्यो एकदम राम्रो छ क्या अहिले छ नि।
अरे सर त्यस्तो चाहिँ गर्नु नपाइने।
अहिले यो पहिला पहिला त्यो प्रियङ्का काली जस्तो गयो कि अब प्रियङ्का काली कस्तो थियो, अहिले कस्तो आइदिन्छ। मेरो राम्रो बजेटमा बनाएको छ, राम्रो छ कि अहिलेको एकदम सुपर डुपर हिट हुन्छ यो गीतमा होइन। फेरि भोलि तिमी मालामाल हुन्छ भोलि त हामी पनि चिन्दैनौँ, ए त्यो यस्तै पाउँदै थियो भन्ने होला होइन।
यस्तो सर, अब भन्ने मान्छे धेरै हुन्छन्, गराइदिने मान्छे एउटा पनि हुँदैन नि।
होइन
त्यसमा चाहिँ अब तपाईँको के छ त्यो चाहिँ मलाई थाहा भएन होइन। अन्त अब
ए यस्तो कि अब हामीले धेरै कलाकार जन्मायौँ होइन। पहिला आउँदाखेरि डाइरेक्टर सर खुट्टै हजुर नमस्कार भन्छ, अनि ठुल्ठुलो मान्छे भएपछि अनि ए त्यो मान्छे म चिन्दिनँ भन्छन् क्या, त्यस्तो भएको हुन्छ कि। त्यही कारणले गर्दाखेरि सुन,
त्यस्तो होइन, म भर्खर गाउँबाट आएको मान्छे हो होइन, मलाई पनि एकदम इच्छा छ।
यहाँ सुन, अब त्यो पारा चाहिँ जानुपर्छ। अरू यसो त
यहाँ के भइरहेछ? तिमीहरू कसरी आइपुग्यो त?
हजुर
यो मान्छे कसरी आइपुग्यो नि?
को
म चिन्दैन।
त्यो त मेरो गर्लफ्रेन्ड हो नि त।
को गर्लफ्रेन्ड? लाज लाग्दैन जे पाए त्यही बोल्नु?
होइन, यो कुरो के हो?
कस्तो गर्लफ्रेन्ड सर्लफ्रेन्ड के कुरा गर्ने?
तपाईँ खास को हो?
म को म भन्नु यहाँ कुरो के भयो थाहा छैन भाइलाई।
के कुरा भइरहेछ?
यहाँ तिमीलाई के सरी
मैले त भर्खर आउँदैछु, मलाई थाहा भएन नि त यो।
म्युजिक भिडियो बनाउनु लगाएको होइन, अनि म्युजिक भिडियोलाई चाहिँ मैले त्यो उमा फेसबुकमा पठाएको थिएँ, उहाँ चाहिँ थाहा पाएर आउनुभएको छ क्या।
त्यो तपाईँ केटीहरूलाई चाहिँ बोलाउने यहाँ होइन, चाहिँ त्यो चाहिने नचाहिने मान्छेलाई चाहिँ त्यो दिमागबाट होइन हुन्छ नि, त्यो पागल भनौँ न, नजिक बनाउने हिसाबले तपाईँले त्यो फकाइ फुलाइ गर्नु।
त्यस्तो काम गरेर हुन्छ त? यो मेरो गर्लफ्रेन्ड हो, हामीसँग सल्लाह दिनु पऱ्यो नि त।
तर लाज लागेन कसरी गर्लफ्रेन्ड रे?
ए
एउटा केटालाई एउटा केटी मान्छे बसेको ठाउँमा गर्लफ्रेन्ड बोयफ्रेन्ड के हो कता बोल्नु लाज लाग्दैन?
मेरो गर्लफ्रेन्ड हो नि त,
तिमी को म चिन्दिनँ,
होइन, यहाँ कुरो के भइरहेछ?
म आफै चिन्दिनँ मलाई, अनि कस्तो गर्लफ्रेन्ड र सर्लफ्रेन्ड कुरा गर्ने? एउटा केटी मान्छे त्यस्तो नहुने,
मेरो गर्लफ्रेन्ड उसले चिन्दैन भने क्या
झ्याम्मै हाल्नुहुन्छ नि थाहा हुन्छ नि अहिले।
के कुरो गरे?
खै के कुरा गरे हो? जस्तो अनुहार त्यस्तै
तपाईँले
हेर हेर हेर, तिमी यस्तो मान्छेको यस्तो यस्तो मान्छे ल्यायो भने हुँदैन है तिमीले भनेको छु।
उयो व्यवहार। मैले त्यहाँ हो र उहाँलाई मैले चिन्दैन त नि,
उसलाई त पटाउनको लागि
अनि कसरी आयो
के थाहा लाग्नु मलाई?
गरे जस्तो लाग्यो तपाईँले।
उसलाई त आएको हेर्दा रिस उठ्यो होला नि।
पटाउनको लागि चाहिँ अनेक भनेर म्युजिक भिडियो म चाहिँ हिरोनी बनाइदिन्छु होइन, मोडल बनाइदिन्छु भनेर चाहिँ तपाईँले एउटा मान्छेलाई
हेर म मलाई म तिमीले मलाई चिनेन भाइ, म फिल्म इन्डस्ट्रीमा आएको डाइरेक्टर हो होइन, अहिले आइरहेको नयाँ चल्दो बल्दो डाइरेक्टर हो है। म यस्तो यस्तो केटीले कति घुमाउँछु, कति खेलाउँछु, कति गराउँछु, खेलाउँछु होइन।
तपाईँ यस्तो चाहिँ लोभ देखाएर चाहिँ नजिक बनाउनुहुन्छ क्या? त्यो मेरो गर्लफ्रेन्ड हो भने थाहा पाउनु पऱ्यो नि तपाईँले।
कस्तो के लोभ मिडिया
तपाईँलाई पनि एक झापड हान्छ है, बढी कुरा नगर्ने। तपाईँ को म चिन्दैन, तपाईँ बारम्बार एउटा कुरा 10 दोहोऱ्याउनु नपर्छ।
होइन भाइ, तिमी डिस्टर्ब नगर।
तपाईँ मेरो गर्लफ्रेन्डलाई चाहिँ किन बोलाउनु भयो त?
यहाँ
कसरी आयो?
तिमी होइन, ऊ आफै आयो बुझ्नु, मेरो च्यानलमा रोजगार दिएर ऊ आफै आयो, थाहा छैन।
तपाईँले किन बोलाउनु भयो उहाँलाई? यो त मेरो गर्लफ्रेन्ड हो नि त खासमा।
अनि गर्लफ्रेन्ड हो त्यो बाबा, के हो कुरा यार?
यो कसरी आयो भन्ने कुरा भयो क्या मैले।
जसको अनुहार त्यस्तै व्यवहार देखाउँछ कि एक झापड हान्छ नि थाहा हुन्छ नि।
तिमी मेरो सुन सुन एकछिन,
अर्का जे कति कुरा गर्नु लाज लाग्दैन, के गर्लफ्रेन्ड रे
मेरो गर्लफ्रेन्ड होइन त।
मेरो
हानिदिउँ चेपेटी हावा।
मेरो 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 सुन, त्यहाँ बाहिर मान्छे हेरेर मेरो इज्जत जान्छ, तिमीहरू चाहिँ झगडा गर्ने ठाउँ होइन, तिम्रो झगडा ठाउँ हो यो,
इज्जतको कुरा होइन कि यस्तो होइन नि त नि, चेपेटी बोलिदिने
तिमीहरू झगडा नै बाहिर झगडा
तपाईँले यस्तो गरेर यो केटीहरूलाई चाहिँ पेसै हो क्या तपाईँको चाहिँ?
के भन्छ भाइ? पेसा कस्तो तिमीले अहिलेसम्म फिल्म हेर होइन?
सोझो नबुझ, यस्तो त सोझो नबुझ त्यो हुन्छ नि।
मलाई त थाहा छैन। तपाईँ अर्काको गर्लफ्रेन्ड ल्याउने, तपाईँले जे मन लाग्यो त्यही गर्नु मिल्छ यहाँ?
अहिले सुन, सुन, तिमीले अहिलेसम्म म्युजिक भिडियो हेरेको छैन भाइ?
त्यस्तो गर्न मिल्छ? यो त मेरो गर्लफ्रेन्ड हो, तपाईँले
भनेर हेरेको छैन भन।
मान्छे पागल जस्तो छ अनि के हेर्छ
चाहिँ नजिक बनाउनु खोजिरहनु भएको रहेछ क्या, मैले अहिले बुझेँ।
होइन, आफै दल्नुपर्छ यार।
तपाईँले भन्नु खोजेको के हो त भन्नु?
म तिमीले भन्नु चाहिँ कुरो के भयो?
दुनियाँ केटीलाई चाहिँ यहाँ तपाईँले यहाँ बोलाएर चाहिँ प्रयोग गर्नु
तपाईँलाई के को रिस लाग्यो? उसले ल्याउ नल्याउ तपाईँलाई के को मतलब? तपाईँको जिन्दगी तपाईँको खुसीको कुरा हो, उसको जिन्दगी उसको खुसीको कुरा हो, मेरो जिन्दगी मेरो खुसीको कुरा हो, तपाईँलाई के मतलब?
तपाईँ त्यस्तो मिल्छ?
यहाँ कामको कुरा भइरहेको छ है, हल्ला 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 गर्ने होइन भाइ, है हल्ला गर्ने हेर, हल्ला गर्ने होइन, सुन, हल्ला गर्ने होइन है।
मलाई यो मान्छे देखेर मलाई हाँस पनि उठ्यो, तर हाँस उठ्यो तर रिस उठेर कि एकदम टेम्पर हाई भयो कि भाँचिदिनु जस्तो लाग्यो।
त्यही त भाइ, के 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 काम लाग्यो?
तपाईँ हेर्नु है, विचार गर्नु फेरि, नत्र मैले फेरि तपाईँलाई हातपात गर्न पर्छ फेरि।
तिमीले के गर्छौ? तिमीले के गर्छौ? ए
यस्तो पागल जस्तो। ल के
ल
ल यो प्र्याङ्क हो,
म त होइन, म त हाँस्छु।
अर्कै अफिसमा आएर हल्ला गर्ने, अर्को आएर चाहिँ
प्र्याङ्क हो, यो प्र्याङ्क हो भन्छ त,
अनि त्यस्तो मान्छेलाई भ्रममा पारिदिने त मान्छे के कुरा गरेर के गरेर
प्र्याङ्क हो हामी दुईजनाको प्लानिङ थियो, हामी प्लानिङ थियो क्या,
अब
सर नभइकन म तपाईँलाई रेस्पेक्ट पनि गर्दिनँ होइन।
हामी दुईजनाको प्लानिङ।
है माइन्ड गर्नु, यो विषय माइन्ड गर्नु ल।
ए हो कि डाइरेक्टरको घर नपर्नु भन्थ्यो, हो नै रहेछ। जानु तपाईँ काम छैन। मान्छे के कामले आएको हुन्छ, के सोच गरिरहेको हुन्छ, यस्तो चप्पलको गरेर हानिन्छ नि थाहा हुन्छ।
एउटा प्रायः माइन्ड गर्नु यहाँ चप्पल त अघि खोला सकेन,
जानु पागल मान्छे ठिक।
त्यो प्र्याङ्क गरेको हो, सरी होइन, प्र्याङ्क गरेको हो, सरी, रिसाउनु पर्ने केही पनि छैन।
के पनि छैन।
अलिकति मलाई सुझाव त दिनुपर्छ नि त, मैले के बोल्नुपर्छ के बोल्नु हुँदैन, कुन मोडमा होला होइन, हुन्छ नि मान्छेको हरेक कुरा हुन्छ नि यार।
हामीले सरी भनिरहेको छ, सरी त्यसको लागि हामी सरी
मेरो मेरो नामै चिज कामै चिज, सुन, मेरो नामै चिज कामै।
त्यो मसँग नदेखाउ त, तिम्रो बुढी तिम्रो फ्यामिलीलाई देखाउनु, मसँग यस्तो व्यवहार गर्ने होइन।
बुढी यति अरू भएर छैन।
होइन, ठिक छ, हामी प्र्याङ्क गरेको हो, सरी त्यसमा
अनि तपाईँ चाहिँ त्यस्तो कुरा गर्ने होइन त मलाई
सरी भनिसक्यौँ हामीले।
चिनिन जान्नु नचिनेको मान्छेले गर्लफ्रेन्ड हो यहाँ हो यहाँ हुन्छ नि, हाम्रो पनि रेस्पेक्ट छ नि, हाम्रो इज्जत छ नि त।
दुईजनाको प्लानिङ थियो कि।